म यहाँ राप्ती बबई युवा मञ्चको तर्फबाट बोलाएको छु। तपाईँलाई लाग्न सक्छ यो कहाँबाट एउटा ठिटो यहाँ कुन एउटा नाम ल्याएर आइरहेको छ भन्ने होला। म तपाईँलाई सानो यो राप्ती बबई युवा मञ्चको बारेमा थोरै परिचय दिन चाहन्छु। हामी काठमाडौँमा बस्ने दङ्गालीहरू, सम्पूर्ण दङ्गालीहरू मिलेर एउटा सानो दाङ काठमाडौँमा निर्माण गरेका छौँ। त्यो दाङको प्रतिनिधित्व गर्दै, केही युवाहरूको प्रतिनिधित्व गर्दै हामीले दङ्गालीहरूलाई त्यहाँ पर्ने समस्या समाधान गर्नको लागि र दाङलाई आवश्यक पर्ने विकास र हाम्रा नेताहरूले पहल गर्नुहुने विभिन्न विकासका योजनाहरूलाई सहज रूपमा दाङसम्म भित्राउनको लागि केही भूमिका खेल्नको लागि, केही भूमिका खेल्ने उद्देश्यका साथ हामीले त्यहाँ एउटा राप्ती बबई युवा मञ्च गठन गरेका थियौँ। र यो राप्ती बबई भनेको यहाँ दाङको सुदूरपश्चिम बबई नदी छ र यसको सुदूर पूर्वमा राप्ती नदी छ। बबईदेखि राप्तीसम्मका दाङका दङ्गालीहरू जो काठमाडौँमा बस्दछन्, ती दङ्गालीहरूलाई पनि यो दाङको चिन्ता छ, यो आफ्नो ठाउँको विकासको चिन्ता छ। हो यही विकास निर्माणलाई सहयोग गर्न र यहाँबाट जाने सम्पूर्ण दङ्गालीहरूलाई सहयोग गर्नलाई हामी काठमाडौँमा बसेका छौँ र हाम्रो संस्था तपाईँसँग छ। दाङबाट काठमाडौँ जाने सम्पूर्ण दङ्गालीहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्, तपाईँका धेरै समस्याहरूमा हामी साथ दिन तयार छौँ। त्यस्तै हामीले दाङमा पूर्वदेखि पश्चिमतिर हेऱ्यौँ भने बबई गाउँपालिका नेपालको कर्णाली जस्तै छ। बबई गाउँपालिकालाई कर्णाली भनिन्छ। यहाँका जनताहरू उपेक्षित छन्, यहाँको विकास निर्माणमा बबई गाउँपालिका उपेक्षित छ। त्यस्तै यहाँबाट जाने सम्पूर्ण नेताहरू पनि उपेक्षित छन्। यहाँका पूर्वका नेताहरूले, अगाडिका नेताहरूले हाम्रो यहाँबाट जाने सम्पूर्ण नेताहरूले, धेरै नेताहरूलाई पनि उपेक्षित गरेका छन्। त्यस्तै विकासमा उपेक्षित बबई गाउँपालिकाले आज 20औं बिघा जग्गा यो बबई गाउँपालिकाको सेन्टर हापुरेमा पाएको छ। हामी यो मानेमा खुसी छौँ कि सङ्घीयता लागू भएपछि बबई गाउँपालिकाको सेन्टरमा हामीले हाम्रो केन्द्र पाएका छौँ। तर एउटा दुःखको कुरा छ, हाम्रा अभियन्ता माननीय मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ। दाङले प्रदेश नम्बर 5 को राजधानी दाङ हुनुपर्नेमा योबाट हामी चुकेका छौँ र यसबाट चुके पनि बबई गाउँपालिकाको केन्द्र अन्त्यमा यसको सेन्टरमा आएको छ। सङ्घीयताको एउटा उदाहरण यो हो। यसलाई हामीले यो 20औं बिघा जग्गालाई विस्तृत योजनासहित यसको 20औं वर्ष पछाडि, 30औं वर्ष पछाडि पनि एउटा आकर्षक नमुनाको रूपमा देखिने गाउँपालिका निर्माण गर्नुपर्छ भन्नेमा हामीले यहाँका गाउँपालिकालाई सल्लाह दिएका छौँ, सुझाव दिएका छौँ। त्यसको डिजाइनिङको लागि पनि हामी तयार छौँ। जसले राम्रो डिजाइनिङ गर्छ, नेपालमा प्रख्यात डिजाइनरको हो, त्यहाँसम्म पुगेर हामी ल्याउन तयार छौँ। त्यसरी हामीले यो यहाँको विकासको लागि सहयोग गर्नेछौँ। त्यस्तै यहाँ दाङको पर्यटकीय क्षेत्र पुरन्धारा छहरा, जो दाङ जिल्लामा पहिलो नम्बरमा आउँछ, त्यहाँ हामी अस्ति भर्खर एउटा पत्रकारको साथीसँगै एउटा टोली त्यहाँ पुगेका थियौँ। दुईवटा खोलामा पल्ट्यौँ, तीन ठाउँमा यो त्यहाँसम्म जाँदाखेरि पल्टेर बिचरा पत्रकारलाई हामीले भन्यौँ यसलाई बाहिर नल्याउनुहोस् है, किनभने मुख्यमन्त्रीजीले भर्खर त्यहाँ बजेट हाल्नु भएको छ, काम गर्न बाँकी छ। हो यस्तै बजेटहरूको आशामा हामी बबई गाउँपालिकाले यहाँ धेरै पर्खिरहेका छौँ। यहाँ जस्तै आज यही सभा निर्माणमा पनि हाम्रा माननीय ज्यूहरूले धेरै भूमिका खेल्नु भएको छ, यसको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हाम्रो यो बबई गाउँपालिका भनेको यो दाङको मात्र नभएर तीनवटा जिल्लाको तीन ठाउँतिरको एउटा हब हो, एउटा केन्द्र हो, सल्यानको केन्द्र हो, सुर्खेतको केन्द्र हो, बाँकेको केन्द्र हो। त्यसैले यो बबई गाउँपालिकालाई कर्णाली होइन, बुटोल चितवन, काठमाडौँ नबनाए बुटोल चितवन जस्तो विकास गर्न आवश्यक छ, विकास गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ। यहाँ धेरै समय पनि हामीसँग छैन र मलाई केही कुराहरू यहाँ राख्न दिनुभयो, यसको लागि म कार्यक्रम।